सोसिअल_मेडिया एक चौतारी हो। गफ लगाउने, गफ सुन्ने, सामान बेच्ने, सामान किन्ने, आफ्नो फुर्ती लगाउने, अर्को फुर्ती सुन्ने, आफ्नो पौरख सुनाउने, अर्काको पौरख सुन्ने, ज्ञान बाँड्ने, ज्ञान लिने, सल्लाह दिने, सल्लाह लिने, हिरो बन्ने, हिरो बनाउने, खबर भन्ने, खबर सुन्ने, रमाइलो गर्ने, रमाइलो हेर्ने लगायत अन्य धेरै कार्य गर्न मिल्ने साझा चौतारी हो। यदि तपाईँको कुनै करियर छ, व्यापार व्यवसाय छ वा कुनै कला वा सिप छ भने आफ्नो प्यासनलाई अगाडि बढाउन यो सोसिअल_मेडिया चौतारी प्रयोग गर्न जान्नै पर्छ, प्रयोग गर्नै पर्छ। सोसिअल_मेडियामा पोस्ट गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्न हुन्। सोसिअल_मेडिया खराब कुरा हो, यसले बिगार्छ, यसबाट पर बस्नुपर्छ भन्ने अनि सोही भनेको भिडियो युट्युब, फेसबुक आदिमा अपलोड गर्ने मानिस पनि हुन्छन्। सोसिअल_मेडिया भनेको धेरै पहिले सुरुमा निस्केको प्रिन्ट मिडिया, रेडियो, टेलिभिजन जस्तै हो। गएको 5 वर्षमा सोसिअल_मेडिया प्लेटफर्मले लिटरली देशको शासन व्यवस्था परिवर्तन गरेको छ धेरै देशमा। आजको युगमा जसले पब्लिक सेन्टिमेन्ट बुझ्न सक्यो, जसले सोसिअल_मेडिया प्लेटफर्मलाई सुरुमै चिन्यो र प्रयोग गर्न जान्यो, ऊ समाजमा र ऊ आफ्नो करियरमा निकै अगाडि बढ्छ। तपाईँ जति नै साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स आदि पढे पनि तपाईँले सिकेको ज्ञान पब्लिकले बुझ्ने गरेर ज्ञान फैलाउन सक्नु भएन, ती कुराहरू प्रयोग गरेर आफ्नै करियर अगाडि बढाउन सक्नु भएन वा त्यसलाई बिजनेसमा बदल्न सक्नु भएन भने तपाईँ अरू सबै घोकन्ते जस्तो, रामायण घोके जस्तो फर्मुला र थ्योरी दोहोऱ्याएर मात्र बस्ने, समाजले के खोजेको छ भन्ने कुरा ध्यान नदिने जड सूत्रवादी जस्तो बन्नुहुनेछ। त्यसैले पनि लाइफमा, पढाइमा आर्ट्सको निकै ठुलो भूमिका हुन्छ। आफ्नो आर्टिस्टिक कलालाई तिखो बनाउन तपाईंलाई पब्लिकको रेस्पोन्स, पब्लिकको फिडब्याक निकै आवश्यक पर्छ। आजको मितिमा उत रेस्पोन्स र फिडब्याकको मूल्याङ्कन गर्नको लागि सोसिअल_मेडियाभन्दा राम्रो अरू प्लेटफर्म छँदै छैन। सबैको मनमा कतै न कतै आफूलाई धेरैले चिनोस्, आफू प्रख्यात होस्, आफ्नो काम कुरा सबैले मन पराउन्, आफू ठुलो मान्छे बनौँ, आफू अरूभन्दा फरक र युनिक हौँ भन्ने हुन्छ। यो मानवीय प्रवृत्ति हो जुन 100 वर्ष अगाडि पनि थियो र 100 वर्ष पछाडि पनि हुनेछ। तपाईँले होइन भन्नुहुन्छ भने तपाईँले आफूलाई ढाँट्दै हुनुहुन्छ। तपाईँले आफ्नो पेसालाई, करियरलाई, आफ्नो प्रोडक्टलाई पब्लिक रिकग्निसन दिन, लो कस्ट मार्केटिङ गर्न, पब्लिकसँग रिलेसनसिप बढाउन, प्रोडक्टप्रति ट्रस्ट बढाउन, लोयल कस्टमर बेस बनाउन, ब्रान्ड अवेरनेस गर्न आजको मितिमा सोसिअल_मेडियाभन्दा अर्को राम्रो र सस्तो र छिटो उपाय नै छैन। र अर्को कम्तीमा 10 वर्ष सोसिअल_मेडिया नै पहिलो रोजाइ हुनेछ। सुरु सुरुमा इन्स्टाग्रामलाई एनोरेक्सिक मोडलहरूले फ्ल्यासी कपडा र लाइफस्टाइल देखाउने प्लेटफर्म हो भनेर धेरैले इग्नोर गरे। अहिले सोही प्लेटफर्ममा आफ्नो उपस्थिति देखाउन सम्पूर्ण एनर्जी खर्च गर्न थालेका छन्। त्यस्तै नियति टिकटकमा अहिले दोहोरिनेवाला छ। छोटो समयमा सबैभन्दा धेरै एप्स डाउनलोड हुने र कन्टेन्टहरू पोस्ट हुने एप्स टिकटक भएको छ। धेरै मानिसहरू टिकटक त बच्चा बच्चीको एप्स हो भनेर इग्नोर गर्दैछन्। कुरा काट्ने भन्दा दिमाग चलाउनेहरूले टिकटकमा साम्राज्य बनाइसकेका छन्। एभरेज यङ्स्टरहरूको ध्यान जुन प्लेटफर्मले तानेको छ सो प्लेटफर्म 5 देखि 10 वर्ष कम्तीमा टिक्छ। तपाईँले मन्थली सब्सक्रिप्सन तिर्नु पर्दैन, किन पछि हट्नु? कोही कोही इन्टेलेक्चुअलहरू म त किताब लेख्छु, मेरो ज्ञान किताबबाट बाँड्छु, त्यस्तो सोसिअल_मेडियामा पनि के राख्नु भनेर घमण्ड गर्छन्। नेपाली कन्टेक्स्टमा किताब पढ्नु, पढ्न लगाउनुलाई पनिसमेन्टको रूपमा हेरिन्छ सानैदेखि। यदि तपाईँले सानैदेखि 14 वर्षको उमेर अघि नै स्कुलको टेक्स्ट बुक बाहेक अन्य किताब पढ्ने लत बसेको थिएन भने तपाईँले आज दुई तीनवटा किताब किनेर पढ्नु भनेको अरूको देखासेखी मात्र हो, त्यो दीर्घ हुँदैन। त्यसैले पनि नेपाली बुक रिडिङ साइकोलोजी हेर्दा किताब पढ्नु बाध्यकारी वा देखासेखी मात्र हो। तपाईले किताबमा लेखेको ज्ञान केही हजारले मात्र ध्यान दिएलान्। तपाईको उद्देश्य तपाईले फैलाउन खोजेको ज्ञान धेरैभन्दा धेरै नेपालीले जानोस् भन्ने जस्तो लाग्छ भने तपाई सोसिअल_मेडिया प्लेटफर्ममा आउनै पर्छ। आजको बिजी समयमा कसैले, खास गरी तपाईलाई आजसम्म नदेखेको नचिनेको मानिसले तपाईले भन्न खोजेको कुरा 5 मिनट पनि ध्यान दिएर सुन्यो भने तपाईले ठुलो उपलब्धि गर्नुभयो। मानिस 15 सेकेन्डको एडभर्टिजमेन्ट पनि स्किप गर्छन्। कसैसँग अर्काको कुरा सुन्ने फुर्सद छैन। सोसिअल_मेडियाले तपाईको आवाज, सन्देश वा शिक्षा अरूलाई सुनाउने, पढाउने, बुझाउने प्लेटफर्म दिएको छ। जुन काम ठुला ठुला प्रिन्ट मिडिया र टेलिभिजन मिडियाले गर्नको लागि करोडौँको लगानी गर्छन्, तैपनि सफल हुँदैनन् अनि यही सोसिअल_मेडियामा आफ्ना कन्टेन्ट राख्न बाध्य हुन्छन्। सोसिअल_मेडियामा कन्टेन्ट राखेपछि प्रतिक्रियाहरू आउँछन्। उद्देश्य नै त्यही हो। कुनै सकारात्मक हुन्छन्, कुनै नकारात्मक। नकारात्मक कमेन्ट्स आए भनेर चिन्ता लिनु हुँदैन। तपाईले जति नै पोजिटिभ कुरा राख्नुहोस्, उदाहरणको लागि यदि सानो बच्चाले हाँसेको भिडियो नै राख्नुहोस्, कसै न कसैलाई चित्त बुझ्दैन, कस्तो हाँस्न पनि नजान्ने बच्चा हो भने जस्तो कमेन्ट गर्न भ्याउँछन्। संसारमा सबैलाई चित्त बुझाएर बस्न सकिँदैन। र अर्को कुरा, नेगेटिभ कमेन्ट आओस् वा पोजिटिभ कमेन्ट आओस्, कमेन्ट मात्र आयो भने पनि तपाईँ खुसी मान्नुपर्छ। वास्तवमा पोजिटिभ कमेन्ट गर्नेले भन्दा नेगेटिभ कमेन्ट गर्नेले तपाईँको पोस्ट ध्यान दिएर हेरेर गल्ती वा खोट पत्ता लगाएको हुनसक्छ। तपाईँको आफ्नो सिप वा प्रोडक्ट इम्प्रुभ गर्न नेगेटिभ कमेन्टलाई पनि सम्मान गर्नुपर्छ। याद गर्नुहोस्, यदि भगवान राम नै आए पनि 100% भोट पाउँदैनन्, उनको पोस्टले पनि 100% राम्रो कमेन्ट पाउँदैन। सोसिअल_मेडिया पेज बनाउँदा फलोवर्स कति धेरै भए, कतिले सब्सक्राइब गरे भन्ने कुरामा जोड नदिनुहोस्। इन्टरेक्सन कस्तो छ त्यसमा ध्यान दिनुहोस्। तपाईँको 10 लाख फलोवर्स छन् तर पोस्ट गर्दा त्यसमा कमेन्ट गर्ने, इन्टरेक्सन गर्ने भएनन् भने त्यसको मतलब केही हुँदैन। यो खेती जस्तै हो। जस्तै आँपका बुटाहरू कति धेरै भए भन्दा पनि कति आँप फले भन्ने कुराको महत्त्व हुन्छ। सुरुमा पेज खोल्दा, पोस्ट गर्दा धेरै फलोवर हुँदैनन्, धेरै भ्युज हुँदैन, तर तपाईले हरेस नखाई नियमित पोस्ट गर्नुपर्छ। एक दिन अवश्य तपाईले स्पेस बनाउनुहुन्छ। Keep posting, don't feel disappointed. Post गर्दा सकेसम्म आफ्नो मौलिक, आफ्नो कन्टेन्ट पोस्ट गर्नुहोस्। अरूको भिडियो र कन्टेन्ट पोस्ट नगर्नुहोस्। गर्ने परे क्रेडिट दिनुहोस्। अरूको भिडियो र कन्टेन्ट पोस्ट हुँदा तपाईँको सोसिअल_मेडिया पेज ब्लक हुन पनि सक्छ अनि तपाईँले वर्षौँसम्म गरेको मेहनत खेर जान सक्छ। जसरी तपाईँले खेती लगाएपछि नियमित रेखदेख गर्नुपर्छ, नियमित समय दिनुपर्छ, सोसिअल_मेडियाले पनि आफ्नो डेली लाइफको निकै धेरै समय लान्छ। तपाईँले त्यसमा समय दिँदा तपाईँको परिवारलाई चित्त नबुझ्न सक्छ। मिल्छ भने फ्यामिलीलाई पनि केही इन्भल्भ गराउनुहोस्, जसले गर्दा उहाँहरूले तपाईँको प्यासन र मेहनत बुझ्नुहुन्छ अनि तपाईँको स्ट्रेस पनि हल्का कम हुन्छ। सोसिअल_मेडियामा लागिसकेपछि प्राय सबै पपुलर सोसिअल_मेडिया प्लेटफर्ममा इन्भल्भ हुनुहोस्। व्यक्तिको आफ्नै रोजाइ हुन्छ। तपाईँ धेरै खाले इन्ट्रेस्ट भएका, रुचि भएका व्यक्तिमाझ पुग्न धेरै खाले प्लेटफर्ममा जानुपर्छ। एउटा पोस्ट सबैतिर राख्न मिल्ने गरेर कन्टेन्टहरू बनाउनुहोस्, जसले गर्दा धेरै मेहनत गर्नु पर्दैन। जस्तै 59 सेकेन्ड 59 सेकेन्ड्सको भिडियो बनाउनु भयो भने प्राय सबै प्लेटफर्ममा एकै कन्टेन्ट राख्न मिल्छ, एडिट नगरी। कन्टेन्टहरू भाइरल होस् भन्ने, सबैको चाहना हुन्छ। भाइरल हुने कन्टेन्ट अनुमान गर्न सकिन्छ, तर ठ्याक्कै यो भाइरल हुन्छ भन्न सकिन्न। भाइरलको अर्थ नै त्यही हो, आफै फैलिनेलाई भाइरल भनिन्छ, जसमा तपाईँको कन्ट्रोल हुँदैन। त्यसैले भाइरल बनाउनको लागि मात्र कन्टेन्ट नबनाउनुहोस्। अनि अर्को कुरा पनि ध्यान दिनुहोस्, नेगेटिभ उत्तेजित कुराहरूको फास्ट रेकग्निसन दिन सक्छ तर दीर्घ हुँदैन। सोसियल मिडियामा पैसा कमाउँछु भन्ने सोच बनाएर आउनु हुँदैन। तपाईँ 3 महिना पनि टिक्नुहुन्न त्यस्तो सोचले। तपाईँले सोसियल मिडियामा समय दिँदा तपाईँले शान्त, आनन्द र खुसी महसुस गर्नुपर्छ। It should make you happy inside. Public सपोर्टले दिएको खुसी र लाइफ सेटिस्फ्याक्सन नै सोसियल मिडियाको कमाई सम्झनुपर्छ। सोसियल मिडियामा तपाईँको प्रेजेन्स राम्रो भएपछि तपाईँको चिनजान पनि धेरैसँग हुन्छ, तपाईँको कनेक्सन पनि दह्रो बन्छ। त्यतिकैमा तपाईँको एकाउन्ट ह्याक गर्न प्रयास गर्ने, जेलस भएर वा रिसिभी राखेर उजुरी गर्ने र पेज बन्द गराउने पनि उत्तिकै हुन्छन्। ती सबै मैले भोगेको छु, त्यसैले थोरै सतर्क हुनुपर्छ। मेरो सुझावहरू निम्न छ। यदि तपाईँको सोसियल मिडिया प्लेटफर्म फेसबुक हो भने तपाईँले आफ्नो प्राइमेरी एकाउन्ट कसैलाई थाहा दिनु हुँदैन। सकेसम्म एकैपटक दुई तिनवटा प्राइमेरी एकाउन्ट खोल्नुपर्छ। फेसबुकले एकाउन्ट बन्द गरिदियो भने फेसबुकले तपाईँको अर्को एकाउन्ट खोल्न नमिल्ने बनाइदिन्छ, तर त्यसरी ब्लक गरेको मितिभन्दा अघि खोलेको तपाईँको आफ्नै नाम भएको अन्य फेसबुकको एकाउन्ट भने उसले कन्टिन्यू गर्न दिन्छ। प्राय एकभन्दा धेरै पेजहरू, एकभन्दा धेरै प्लेटफर्महरू सँगै लानुभयो भने कथमकाल एउटा ह्याक भयो भने र कहिले फिर्ता पाउनु भएन भने अन्य प्लेटफर्महरू प्रयोग गरेर तपाईँ पुनः फेरि सुरु गर्न सक्नुहुन्छ। फेसबुकमा सेटिङमा गएर टु फ्याक्टर अथेन्टिकेसन राख्नै पर्छ ह्याक हुनुबाट जोगाउन।